कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ।
धन्यवाद सर, तपाईँले हाम्रो एबिसीको मिठो गीत गाइदिनु भएको छ।
यो एबिसीको चाहिँ पहिला उद्घाटनको दिन हो, मैले गाएको छु।
हजुर
एबिसी खुलेको किन, गाउँघर दुनियाँ बिउजाउन
सर, त्यसलाई लयमा एकचोटि गाइदिनुहोस् न। हजुर हजुर सर।
लेखेर लयमा एबिसी एबिसी जे खुलेको किन, खुलेको किन, गाउँघर दुनियाँ बिउजाउन, खुलेको किन, गाउँघर दुनियाँ बिउजाउन। यो दुनियाँको हालखबर पनि चाहिँ एबिसीले प्रसारण गरिरहन्छ। त्यसैले दुनियाँ शब्द त्यो मेरो गीतबाटै चाहिँ त्यहाँ जोडिएको छ। एबिसी खुलेको किन, गाउँघर दुनियाँ बिउजाउन।
हजुर सर, एकदम धेरै धन्यवाद। अनि सर, तपाईँ कुन उमेरदेखि यो गायन क्षेत्रमा लाग्नुभयो, कति वर्ष हुँदादेखि?
गाउन त चाहिँ 5 वर्षदेखि गुनगुनाउन थालेको हो। गाउँघरमा लोकगीतहरू, गाउँघरका चाहिँ पण्डितहरूले गाएका श्लोकशास्त्रहरू सब सुनेकै हो, तर झ्याउकिरी बासेको पनि सुनेकै हो। त प्रकृतिको चाहिँ गीत र मानव गाउँले गाएको चाहिँ गीतमा फरक छ। सानैदेखि मैले गाउन थालेको हुँ, तर यहाँ आएर पहिलो गीत चाहिँ त 14 वर्षको उमेरमै गाएको हुँ। 20 वर्षको चाहिँ उमेरमा नेपालीलाई लैजाने हो, लैजाने हो, नौलो नयाँ बाटो नेपालीलाई, नेपालीलाई लैजाने हो, लैजाने हो, नौलो नयाँ बाटो नेपालीलाई। यो गीत गाउँघरबाट उठेर आफैले रचना गरियो, तर रेकर्ड गर्नलाई चाहिँ कलकत्तामा पुगियो, कलकत्तामा गाइयो। त्यहाँ एउटी अति मिठो सुन्दरी एउटा कलकण्ठ भएकी उर्मिला श्रेष्ठ थिइन्। उनीसँग भेट भयो। यो गीतमा दोहोरी गाउन मलाई दिनुहोस् भनिन्। लौ त भनेर यो गीत पनि उनलाई मैले गाउन दिएको छु र त्यो गीत चाहिँ बजेको छ दोहोरीमा। वनको मुढो तिरको ढुङ्गो, दुःख मात्रै फुलाउने, दुःख मात्रै फुलाउने, नेपालीलाई लैजाने हो, लैजाने हो, नौलो नयाँ बाटो नेपालीलाई। त्यस बेलामा मेरो भावना के थियो भने प्रगतिशील साहित्य र प्रगतिशील चाहिँ सङ्गीतको चाहिँ उकालोमा नेपाल भर्खर लागेको थियो। त्यो चाहिँ भावना यो एक पङ्क्ति गीतमा चाहिँ मैले घुसाएको चाहिँ छु।
अनि छ नि सरले त्यो बेला जुन छ नि पहिला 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 गीत गाउन थाल्नुभयो, त्यो बेला माया प्रेमका गीतहरू कति गाउनुहुन्थ्यो?
कहाँ कहाँ?
सुरुमा जुन तपाईँले गीत गाउन थाल्नुभयो नि त्यो बेला अनि माया प्रेमका गीतहरू गाउनुहुन्थ्यो?
ए माया प्रेमका गीत त झमझम परेली आँखैकी गजलु सम्झने कोही छैन, यस किसिमका माया प्रेमका गीतहरू चाहिँ गाइन्थ्यो। माया प्रेमका चाहिँ गीतहरूमा अक्सर गरेर गाउँलेहरूको हृदयमा प्रकृतिमा वनमा गए बेला पनि उनीहरू माया प्रेमका गीत गाउँछन्। एकचोटि भुर्जुङ खोलाको खादरजुङ भन्ने गाउँमा म गएँ। खादरजुङ भन्ने गाउँ गुरुङहरूको बस्ती छ। एक दिन त्यहाँका ढाका मोहनले, ए दाइ आज त रोजी घरको चाहिँ दोहोरी गीत सुन्न जाऊँ, म पनि गाउँछु भने। लौ त भनेर चाहिँ जाम त भनेर राति गइयो। गाउँदा ओहो, गाउँका जति गुरुङका चेलीबेटीहरू छन् उनीहरूले दिनभरि काम गर्छन्, रातभरि चाहिँ गीत गाउँछन्। यो गीत गाउने रोधी घर हो। रोधी भनेको तिनीहरूको बस्ने चाहिँ जो घर छ त्यहाँ गाउन म त गएको त होइन, सुन्न गएको हुँ। यति उनीहरूको रोधी दोहोरी गीतले मलाई चाहिँ झ्याम्म पार्यो। बुढी माउ अगेनामा चाहिँ बसेकी हुन्छन्, सानो चाहिँ डल्ले नरिवलको ढुक्का हुक्का लिएर कर कर चाहिँ तमाखु खाने बुढी माउ, उनीहरू चाहिँ भाका झिकेर गाउँथे। तर त्यस बेलामा चाहिँ देवीबहादुर दुराको लमजुङे ठाडो भाका र तेर्सो भाका चलेको थियो।
सरले रोधी घरमा जाँदा कुनै त्यस्तो माया प्रेमका भाकाहरू गाउनुभयो त्यहाँ?
मैले चाहिँ त गाइनँ, उनीहरूले गाए। मैले त्यसरी दोहोरी चाहिँ गीत त गाइनँ, तर गाएको भए पनि एक चरण गीत बिर्सियो होला।
अनि सरले त्यो रोधी घरमा जुन माया प्रेमका गीत गाउनुभयो नि, त्यो बेला अब त्यो जमानामा त्यो समयमा कसैसँग माया प्रेम भयो कि भएन?
अहिले होइन, माया प्रेम चाहिँ त कस्तो भयो भनेदेखि एउटा गीतसितको माया प्रेम भयो, एउटा शारीरिक सितको माया भयो। किनभने दुईटा माया प्रेम चाहिँ मैले गरेको चाहिँ छु, तर त्यसरी चाहिँ शारीरिक चाहिँ प्रेममा माया प्रेम मैले गरिनँ, गीतैसितको चाहिँ मात्र माया प्रेम गरेको छु। कुरो बुझिएन?
हजुर।
मलाई उनीहरूले गाएको गीत माया प्रेमको गीतले कापीमा टिप्नै पर्यो। कापीमा चाहिँ टिप्दाखेरिमा समय चाहियो, मैले त्यो गरेँ। माया प्रेम चाहिँ भनेर अब कहिलेकाहीँ माया प्रेम पनि भयो होला, ती कुराहरू चाहिँ पुतली उडे जस्तै गरेर चाहिँ बिर्सिएर पनि गए।
हजुर। अनि जुन अब तपाईँको विवाहको कुरा चाहिँ कुन समयमा,
ओ विवाहको कुरा चाहिँ मेरो हो, जब ओठमा जुङ्गाको रेखी बस्न थाल्यो, गाउँघरमा चाहिँ गाउने रोजी घरहरूमा म यस्ता जलसाहरूमा गीतका सम्मेलनहरूमा जान थालेँ। भनौँ न, ठिटीलाई देख्यो भने आँखा सन्काउनेहरू चाहिँ पनि हुन्छन् ठिटाहरू। त्यस्तो कुरकुरे बैंसले पनि चाहिँ मलाई छुन थाल्यो। त्यसो भएपछि मेरा पिताजीले छोरोलाई अलिकति बैंसको रङ्ग चढे जस्तो लाग्छ, बिहा गरिदिउँ भन्ने कुरा उठाउनु भयो र अनि नजिकको एउटा सेतीपारीको चाहिँ गाउँमा गएर एउटी सुन्दरी केटी कन्यासित माग गरे, मेरो बिहा भयो।
कति वर्षको उमेर हुनु?
15 वर्षको उमेरमा। उनी चाहिँ छन् 13 वर्षकी। म 13 वर्षको उमेरमै अलिअलि अलिअलि बैंसको रङ्ग चाहिँ फुलको कोपिलामा अलिअलि चाहिँ रङ्ग चढ्दै आउँछ नि, हो त्यस्तै चाहिँ जीवनको चाहिँ कोपिलामा पनि त्यो रङ्ग चढ्दै आयो। त्यो रङ्ग चाहिँ ले विवाह गर्नुपर्ने रहेछ कि ब्रह्मचर्य आश्रममा चाहिँ गएर ब्रह्मचर्य आश्रममा चाहिँ गएर ब्रह्मचर्यमा ध्यान बस्नुपर्ने त्यस्तो चाहिँ स्थिति पनि पर्छ। मेरो त्यस्तो अनुभव छ।
अनि जुन सरले अब विवाह 15 वर्षको उमेरमा विवाह गर्नुभयो, त्यसपछि जुन अब तपाईँले 20 वर्षको उमेरमा मात्र गीत गाउन सुरु गर्नुभएको थियो, आफ्नो कहिलेकाहीँ श्रीमतीको लागि पनि कुनै माया प्रेमका गीतहरू गाउनुभएको छ उहाँलाई भनेर?
उनले गाएकी छैनन्, मैले मात्रै गाएको छु।
हजुरले उहाँको लागि गाउनुभएको छ कि छैन?
मैले कसरी गाएको छु भने मङ्गली कुसुम भन्ने काव्यमा चाहिँ गाएको छु। मङ्गलीलाई कल्पना गर्यो आफ्नी प्रेमिका श्रीमतीलाई, आफू कुसुम बन्यो, आफू मङ्गली कुसुम बनेर चाहिँ मैले लेखेको छु। अनि त्यो लेखेको चाहिँ गीत चाहिँ अरू पाठकहरूले गाएका छन्। मङ्गली कुसुम छापियो, छापेपछि चाहिँ मदन पुरस्कारमा रानी पूज्य रानी जगदम्बाबाट उनको नाममा थापित भएको त्यो पुस्तकले पद्य साहित्यतर्फको मैले पुरस्कार पाएको छु 25 सालमा। तर लेखेको हुँ मैले 20-22 वर्षकै उमेरदेखि। त्यो प्रेमको चाहिँ सन्दर्भ चाहिँ छ त्यसमा, प्रेमको बलिदान छ त्यहाँ। ग्रामीण चाहिँ जीवनको साहित्य सबै कुट कुट रूपले भरिएको छ। भनौँ न, अनेक किसिमको रस।
अनि सरले आफ्नो बाल्यकाल सम्झिनु पर्यो भने अहिले, जस्तो कि अब सानै उमेरमा तपाईँको विवाह भयो, त्यसपछि त्यो बेलाको कस्तो थियो तपाईँको अवस्था? 15 वर्षदेखि तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ।
होइन, फुल देखे फुलै राम्रो, जुन देखे जुनै राम्रो, घामदेखि घामै राम्रो, जो देखे त्यही राम्रो लाग्ने उमेरको अवस्था थियो त्यस बेलामा। कि नराम्रो चाहिँ कसैलाई पनि नठान्ने, नदेख्ने, श्रृङ्गार रसको भावनामा अगाडि बढ्न जान मन लाग्ने। जस्तो मोतीराम भट्ट, हाम्रो कवि मोतीराम भट्ट हुनुहुन्छ, उहाँ श्रृङ्गार रसको चाहिँ गजलको एउटा सृष्टिकर्तै हुनुहुन्छ। त्यसपछि भीमनिधि तिवारीजी पनि मेरी बयासी गजलको स्रष्टा हुनुहुन्छ। असाध्य मिठो चाहिँ गीतहरू चाहिँ गजलहरू लेख्नु भएको छ। त्यसैमा बालकृष्ण समजीले पनि लेख्नु भएको छ। ऊ त्रिशुली गङ्गा भएर नङ्गा पारीतिर तरुला जान्छु नभन, कान्छी पारीतिर तरुला जान्छु नभन, हृदय रेटी देखाउनु कसलाई, म त मुर्छा परुला जान्छु नभन। भीमनिधि तिवारीले पनि यसरी गाउनुभएको चाहिँ छ सहनशीला सुशीला नाटकहरूमा। समजीले पनि चाहिँ जनार्दन सम्मले चाहिँ गाएको छन् नि एउटा, त्यो मैले चाहिँ बिर्सेँ। अनि जनार्दन त्यो छ। त्यसो भएको हुनाले धेरै प्रेमका चाहिँ रसमा पहिला हाम्रो देशै कस्तो छ भने अत्यन्त सुन्दर प्रकृतिले चाहिँ बास बसेको चाहिँ ठाउँ, खोला खोल्सा नाला अनेक किसिमका चाहिँ अप्ठ्यारा बाटाहरू भए पनि यहाँ लाली गुराँस फुलेकै छ, सिमल फुलेकै छ, सिमल फुलेकै छ। त्यहाँ चाहिँ सेता सेता हाँसका बथानहरू डुलेकै छ, मृग डुलेकै चाहिँ छ, करेङ कुरुङ चाहिँ पनि हिमाल चुलीमा आएर भुलेकै चाहिँ छ।
उड्दै आएको चाहिँ सेतो बादल पनि एकछिन थपक्कै माया लगाएर हिमाल चुलीलाई देखेर थपक्कै बसेकै चाहिँ छ। र यो देश अत्यन्त चाहिँ श्रृङ्गारले भरिएको देश र हाम्रो चाहिँ साहित्य श्रृङ्गार रसले भरिएको चाहिँ छ।
अनि सर, जस्तो कि अब तपाईँको उमेरमा तपाईँ जुन बेला गीत गाउन सुरु गर्नुभयो त्यो बेला तपाईँका समकालीन साहित्यकारहरू नारायण गोपाल, स्वर्गीय नारायण गोपालहरूदेखि लिएर धेरै गीतकारहरू, सङ्गीतकारहरू, गायकहरू त्यो बेला पनि हुनुहुन्थ्यो। त्यो बेला कस्तो थियो त्यो बेला तपाईँहरूको सम्बन्ध?
त्यो बेलाको चाहिँ सम्बन्ध कस्तो चाहिँ थियो भने यहाँ आउँदा हरिप्रसाद रिमाल पनि गजल गाउनुहुन्थ्यो, नारायण गोपाल पनि चाहिँ भर्खर चाहिँ आफ्नो आधुनिक गीत गाउनुपर्छ अब हामीले भन्ने लोकगीतको चाहिँ जिम्मा त हामीहरूलाई नै छोडिएको चाहिँ थियो। आधुनिक गीतमा चाहिँ उनीहरू जम्मा भएका चाहिँ थिए। त्यो आधुनिक गीतमा चाहिँ गाउँदा उनीहरूले म कालिका थानको रेग्मीज्यू, कृष्णप्रसाद रेग्मीज्यूको घरमा डाक्टर यादव प्रसादको चाहिँ घर नजिकै थियो। त्यो घरमा डेरा लिएर म बसेको थिएँ। त्यो घरमा एउटा कोठा लिएर नाति काजी, यो हाम्रो चाहिँ नारायण गोपाल र यही आधुनिक गीतका फाँटका केटाहरू गायकहरू त्यहाँ आउनुभयो र गाउन चाहिँ थाल्नुहुन्थ्यो। अनि त्यसपछि 7 सालमा चाहिँ त रेडियो नेपाल खोलिहाल्यो, खुलेको चाहिँ थियो। त्यहाँबाट चाहिँ आधुनिक गीतमा सुरु पनि भयो, लोकगीत पनि सुरु भयो। उनीहरू तालिम लिन आउँथे र सुरु गर्थे र गाउँथे।
सो एकछिन मैले हजुरलाई रोकेँ। दर्शकवृन्द, हामी उहाँसँग कुराकानी यानि कवि केशरी धर्मराज थापा, जनकवि केशरी धर्मराज थापासँगको कुराकानी हामी एकछिनपछि तपाईँहरूको लागि राख्नेछौँ र उहाँसँग अझै पनि उहाँका जीवनका अन्य विभिन्न क्षणहरू हामी कार्यक्रम टक अफ the टाउनमा आज समेट्ने प्रयास गरिरहेका छौँ। हाम्रो प्रयास जारी नै छ, हेर्दै गर्नुहोला एबिसी टेलिभिजन। तर अहिलेलाई भने समय भएको छ छोटो व्यापारिक विश्राम। त दर्शकवृन्द, फेरि पनि विश्रामपछि स्वागत गर्न चाहन्छु कार्यक्रम टक अफ the टाउनमा। र कार्यक्रम टक अफ the टाउनमा आज हामीसँग हुनुहुन्छ जनकवि केशरी धर्मराज थापा र उहाँसँग हामी उहाँका जीवनका विभिन्न क्षणका बारेमा कुराकानी गरिरहेका छौँ। सो फेरि अब हामी अघिको कुरालाई निरन्तरता दिन चाहन्छौँ। जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो हाम्रो नारायण गोपालजीको बारेमा, उहाँको
हो, वस्ताज आउनुभयो उहाँ नारायण गोपालको बुवा, कविजी तपाईँलाई भेट्न आएको, किन मेरो नारायण गोपाल छोरो आधुनिक गीत गाउँछु भनेर शास्त्रीय गीतलाई चाहिँ छोडिदियो, बिग्रन आँट्यो, एकपल्ट सम्झाइदिनुहोस् भनेर भन्नुभयो। ल, शास्त्रीय नजानिकन चाहिँ कसरी चाहिँ गीत आधुनिक सप्रन्छ र कुनै गीत पनि चाहिँ शास्त्रीय गीतको जगमा जानुपर्छ भने मैले सम्झाइदिनुहोस्। कसरी सम्झाउने? लौ त्यो यस्ता बाबुहरू पनि चाहिँ थिए, किनभने देश देशहरूको नौलो कुरो सुन्न थाल्यो गाउँले, छोरो भन्छ विदेश राम्रो, स्वदेश भन्छ बाउले भन्ने जमाना त्यस्तो चाहिँ थियो। खोलाको ढुङ्गे मूर्ति आमा बस्छिन् ध्यान, छोरी लाली पाउडर घस्दै जान्छन् माग्छिन् कफी खान भनेर त्यस्तो वातावरण थियो गाउँघरको। त्यसमा अनि आशा गोपालजीले ल भनेर म लोकगीत प्रबन्धक, आशा गोपालजी सितार बजाउने रेडियो नेपालमा, अनि नारायण गोपाल चाहिँ आएर मलाई के भन्छन् भनेदेखि, होइन कविजी अब मलाई त चिया चाहिँदैन, मलाई त अलिकति गिलासकै चाहिँ अलि पिरो पिरो चाहिँ चिया चाहिन्छ भन्ने ऊ भयो। त्यसैले मान्छेले चिया खान पनि चाहिँ छोडे, गाउन चाहिँ थाल्ने भएपछि चाहिँ साइकल जस्तै ऊ एउटा गिलासमा त्यही रक्सी लिएर है भनौँ ऊ गाउन चाहिँ थाल्थ्यो। यस्तो चाहिँ चलन चाहिँ थियो। बिग्रँदैन तपाईँको छोरो नारायण गोपाल, दिनुहोस्। ए कविजी ल मलाई चाहिँ तपाईँको एउटा गीत दिनुहोस्, म तपाईँको छोरी ज्ञानुसित गाउँछु भनेर भने। लौ त कुन गीत गाउनुहुन्छ त भनेर भन्दा एउटा गीत गाएछन् नि ज्ञानु राणासित, ऊ ढुङ्गाको छानो ढुङ्गैको मूर्ति, ऊ त्यो गीतको चाहिँ शीर्षक चाहिँ छ नि पहेँलो भन्नु नि, ए सुन मेरो निर्माया, अहिले सम्झेँ, सुन मेरो निर्माया भन्ने मैले लेखेर दिएँ। हरियो भन्नु नि कान्छी त्यो रानी भन, पहेँलो भन्नु सुन खानी सुन मेरो निर्माया, जुनेली रातमा नि कान्छी झलक हेर्दा कुटुक नै मन खानी सुन मेरो निर्माया। यो दुईटा गाएका छन्, ज्ञानुसित गाएको छ उसले, मैले लेखेर पनि दिएको छु। त्यो गीत नारायण गोपालले चाहिँ गाएको छ। दुनियाँ बिउजाउन जसरी चाहिँ यो एबिसी खुलेको छ, त्यस्तै चाहिँ दुनियाँले आज नारायण गोपाललाई महाराजगञ्जको चाहिँ चोकमा उभ्याएर प्रदक्षिणा गरेर हिँडेका छन्।
हजुर हजुर। अनि सर जुन छ नि अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म त 85 वर्ष सुरेशजी, धेरै उकालो ओह्रालो चाहिँ म गरेको छु। 85 वर्ष।
85 वर्ष। भनेपछि तपाईँले 20 वर्षको उमेरमा गीत गाउन थाल्नुभयो, अहिले 85 वर्ष पुग्नुभयो, 65 वर्षको लामो यात्रा पार गरिसक्नु भएको छ।
65 वर्षको लामो यात्रा मेरो साहित्य सङ्गीत कलामै बितेको छ। लोकगीतको खोजीमा गए पनि म जनतालाई चाहिँ जगाउने जनकवि हुँ। मलाई सबैले जनकवि भने। जनकविको अर्थ के हो भने जनतालाई जगाउने, जनयुगलाई चाहिँ ल्याउने। र लोककविको अर्थ के हो भने लोकगीतहरू मात्र चाहिँ गाउने, लोकलाई चाहिँ रञ्जन पार्ने। कसरी चाहिँ राम्रा राम्रा गाउँघरका हाम्रा कलाकारहरू आएर सामाजिक व्यथाहरू चाहिँ पोखेका छन्, आफ्ना मनका व्यथाहरू चाहिँ पोखेका छन्। त्यसो भएको हुनाले यो त्यो गीतभित्र साहित्य पनि चाहिँ मुछिएको हुन्छ। तिनै रस त्यहाँ घोलेपछि मात्रै त्यो गीत मिठो हुन्छ।
अनि सर जुन छ नि अब 65 वर्ष यसमा लाग्नुभयो, अब अहिले तपाईँ वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, कस्तो लाग्छ जुन यति धेरै वर्ष यो साहित्य गीत सङ्गीत क्षेत्रमा लागेर तपाईँले आफ्नो जीवनको 65 वर्ष बिताउनु भयो, यसमा तपाईँले सन्तुष्ट के पाउनुभयो, के पाउनुभयो जस्तो लाग्यो?
हो, सन्तुष्ट त यही गीतहरू चाहिँ रचना गरेर यिनै चाहिँ मदन पुरस्कार, जगदम्बा श्री पुरस्कार, भानुभक्त श्री पुरस्कार र चाहिँ एकाडेमीले अझ ठुला पुरस्कारहरू मलाई दिन बाँकी नै चाहिँ छ। अरू चाहिँ पुरस्कार थापेकाहरूले पनि मलाई दिन बाँकी नै छ। यिनै साना साना पुरस्कार नभनौँ, पुरस्कार चाहिँ पाइसकेपछि त त्यो पुरस्कार महान हुन्छ। चाहे 10 रुपियाँको चाहिँ पुरस्कार होस्, चाहे दसौँ लाखको पुरस्कार होस्, पुरस्कार भनेको कुरा र सम्मान भन्ने कुरा चाहिँ अत्यन्त चाहिँ महत्त्वपूर्ण चाहिँ हुँदो रहेछ र त्यसमा सन्तुष्ट हुन सकिएन भने आफू जिउँदै मर्नु हो। सन्तोष हुनु पर्यो। केमा सन्तोष मैले चाहिँ भएन भन्ने? पैसामा? पैसा त कोही चाहिँ मूल्याङ्कन गर्नेहरू धर्मराज थापाले यी लोकगीतमा युगै बदलिदिएको छ। धर्मराज थापाले चाहिँ लोकगीतकै चाहिँ बाटोबाट जनयुग निम्ता गरेको छ। नेपालीलाई लैजाने हो, लैजाने हो, नौलो नयाँ बाटो नेपालीलाई। जुन दिनमा भनियो नेपालीले माया मार्यो भरिलाई, जन्मेको देशलाई नेपाली भेषलाई, नेपालीले माया मार्यो भरिलाई, नमारिदेऊ माया मार्यो भनेर जब नेपालीलाई भनियो, देश विदेशमा चाहिँ छरिएका नेपालीलाई जब फर्काइयो, प्रवासीलाई चाहिँ नेपालै गएर निर्माण गर्नुपर्छ है भनेर जागरण चाहिँ दियो। ती कुरालाई चाहिँ एउटा कुनै स्वार्थमा लागेको स्वार्थी अराष्ट्रिय राजनीतिमा लागेकाहरूले धर्मराजले के गाएर जनताका जीवनको चाहिँ कविता गाउने, जनगीत गाउनु त हामी हौँ भन्ने आउलान् रे। जनता मान्दछन्? जनताले नै जनकवि दिएका हामीले धर्मराजलाई भनेर उनीहरू भन्दैछन् भने दुई चारजनाले भनेर त केही हुँदैन। सुरेश बाबु, सिद्धान्तमा चाहिँ लागेर महाकाली जस्तो चाहिँ सल्ल बगेर बग्यो बग्यो गयो गयो निर्मल बनेर चाहिँ त्यो बगेको छ भने त्यसले देशको उन्नति गर्छ, देशलाई चरमचुलीमा चाहिँ पुर्याउँछ। यसैले देश प्रेम र मानवताका चाहिँ भावनामा देशभक्तिमा चाहिँ डुबुल्की मारेर जो जान सक्छ त्यो कहिले पनि पाखा पर्दैन। कहिले अहिले युग यसरी चाहिँ बदलिएर चाहिँ आइरहेको चाहिँ छ। त्यसैले यो युगले भोलिको नेपाललाई चाहिँ अहिले नै चाहिँ रेखा कोरिसकेको छ।
जसो अहिले अब तपाईँले नयाँ युगको कुरा गर्नुभयो होइन, हामी नयाँ नेपालमा छौँ, अहिले सरकार परिवर्तन भइसकेको छ, अहिले सरकार बन्दैछ, बनिसकेको छ। सो नयाँ सरकारमा जुन यो गणतान्त्रिक नेपालमा जुन अहिले राजनैतिक अवस्था छ, कुन रूपमा लिनुहुन्छ?
मैले चाहिँ कुन रूपमा लिन्छु भनेदेखि जुन शैली छ नेपाली साहित्यमा, नेपाली सङ्गीतमा, त्यो शैलीको आधारबाट माथि उक्लने चाहिँ आधारै नटेकिकन बिचबिचमा टुप्पामा गएर चाहिँ मात्र हुँदैन। रचनात्मक सिर्जनामा चाहिँ म यो अहिलेको सरकारलाई म हेरेर लैजान्छु। फेरि म जनकवि केशरी, केशरी जनकवि, जनताले जनकवि दियो, केशरी स्वर्गीय श्री 5 कवि मविविसा महेन्द्रले बक्सियो, केशरी जनताले जनकवि चाहिँ दियो। त्यो दुईटा एकै ठाउँमा मिसेर मात्रै जनकवि केशरी भयो। जनकवि केशरीले यो दुईटै चाहिँ महत्त्वपूर्ण चाहिँ सुगन्धित अमर चिजलाई चाहिँ त फ्याँक्न त भएन। यही जनकविले ल्याएको चाहिँ पुकारेको डाँडाको चुलीमा चढेर चाहिँ काना हात लाएर चाहिँ गाएर ल्याएको युगलाई त म त सुनको श्रीफुल बनाएर सगरमाथामाथि चढेर उभिएर गाएर यो सरकारलाई चाहिँ अझ माथि लैजानुपर्छ भनेर चाहिँ म अझ चाहिँ चिच्याएर चाहिँ म गाउन सक्छु। म कतैतिर म दायाँ बायाँ नहेरिकन भाषा जनताकै टिप्नु छ, जन चाहिँ जातिहरूको चाहिँ त्यत्रो चाहिँ मैले भाषा लेखेको छु एउटै किताबमा। मैले थारूहरूको चाहिँ संस्कृति, पश्चिमका महाकालीका चाहिँ थारूहरू चाहिँ छन्, तिनको चाहिँ एउटा छुट्टै चाहिँ भाषा छ, तिनको छुट्टै भेष छ। कुनैले रातो चाहिँ घाघरा लाउँछन्, कुनैले कालो चाहिँ घाघरा लाएका चाहिँ छन्। तिनीहरूको चाहिँ मैले ल्याएको चाहिँ छु र चितवन दर्पण मेरो किताब निस्केको छ। त्यहाँ तिनका जात जातिहरू चाहिँ सबै लेखिसकेको छु। किताबै नहेरिकन त्यसै चाहिँ म अहिले नै चाहिँ अगाडि आएको भनेर कोही आउँछ भने धर्मराजका ती कोसेली ती चाहिँ दार्जिलिङमा चाहिँ गएर चाहिँ छापिएका कोसेलीहरू, कालीका लहरहरू, मिरमिरेको रन्कोहरू, जति मेरो नेपाल भ्रमण छन्, जति 14 अञ्चलका लोकगीतहरू चाहिँ छन्, जति हाम्रो लोकगीत भनेर ती 36-37 वटा चाहिँ जति लोक सङ्गीतमा राखिएका चाहिँ ग्रन्थ छन्, त्यो अध्ययन गरेर हेर्नुपर्छ।
अनि सर, जस्तो अहिले अब हामी राजनीतिको कुरा नै एकछिन गरौँ, जस्तो राजनीतिलाई अब तपाईँले अहिलेको सरकारलाई चाहिँ नि एकदम हिमचिलीमा पुर्याउने कुरा गर्नुभयो, त अहिलेको जुन राजनीतिक व्यक्तित्वहरूमध्ये राष्ट्रिय रूपमा नेपालका कुनै राजनीतिक व्यक्तित्व तपाईँलाई एकजना मनपर्ने व्यक्तिको नाम लिनुपर्दा को हुनुहुन्छ?
मनपर्ने व्यक्तित्व त वर्तमानको प्रधानमन्त्री।
राजनीतिकबाट
मलाई चाहिँ त त्यो मन्त्रीले चाहिँ बोलेकै मलाई मनपर्छ, भाषण गरेकै चाहिँ मनपर्छ। के रे उहाँको नाम?
प्रचण्ड।
हो, प्रचण्डभन्दा अझ काव्यमय नाम छ नि माथिल्लो प्रचण्डमा, कमल, पुष्पकमल, पुष्पकमल पो मनपर्छ त मलाई चाहिँ त।
पुष्पकमल दाहाल प्रचण्ड।
त्यो पुष्पकमल चाहिँ त त्यो राजा तालमा माझैमा चाहिँ उठेर फुल्ने चाहिँ हजारी फुल फुलाउने एउटा कमल फुल छ त्यहाँ, मानसरोवर तालमा फुल्छ। हो, त्यो त मानसरोवरको चाहिँ त्यो पुष्पकमल हो। त्यो पुष्पकमल चाहिँ प्रचण्ड चाहिँ त जुन अर्थमा चाहिँ तपाईँले हेर्नु भए पनि हुन्छ। प्रचण्ड कहिले कहिले कस्तो प्रचण्डको घाम लाग्यो है पोल्ने, त्यो चाहिँ राजनीतिपट्टि चाहिँ लैजाउँ न पोल्नेलाई, शीतल मधुर सुगन्धित बास्ना भएर चाहिँ जब पुष्प कमल फुल्छ त्यो कति आनन्द दिन्छ। सबै हंसहरू चाहिँ गएर चाहिँ त्यो किनारमा चाहिँ डुबुल्की मार्न थाल्दछन्। मलाई त्यो भनेको, मलाई राजनीति मन पर्दैन। राजनीति भनेको त तपाईँसित मेरो प्रेम छ, आज चाहिँ प्रेम बसेर भोलि तपाईँलाई चाहिँ खुट्टा काट्ने र तपाईँसितको प्रेम चाहिँ भित्रभित्र षड्यन्त्र गरेर शकुनीका पासा जस्तो गरेर पल्टाउन थालियो भने त त्यो राजनीति त मन पर्दैन नि, त्यो राजनीति त हुँदैन नि।
अनि सरलाई हजुर, अनि सरलाई जुन छ नि पुष्पकमल दाहाल प्रचण्ड मन पर्नुको कारण चाहिँ के होला?
मन पर्नुको कारण चाहिँ के भयो भने उनले चाहिँ बोलेको चाहिँ जो शैली छ भाषा, त्यो भाषा पनि चाहिँ मलाई मनपर्छ। उनको शैली जो भाषण गर्ने शैली हुन्छ, जो जनताको हृदयमा पस्ने शैली, त्यो राजनीति मलाई मन पर्यो। उनले चाहिँ बोल्न साथै बोलेको चाहिँ छ, अब राम्रो कुरा बोलेको छ, मुखमा पिँडालु हालेर चाहिँ बोल्छ भन्ने उसको कसले चाहिँ त्यो भाषा पनि गतिलो चाहिँ गर्दैन भने त्यो व्यक्ति नेता हुन सक्दैन राम्रोसँग। र मैले आसामको चाहिँ एउटा ठुलो प्रोफेसरसित डिगबोईमा चाहिँ भाषणमा चाहिँ म प्रतियोगिता गरेको छु। केमा भाषण? सङ्गीत र चाहिँ साहित्यमा, राजनीतिमा होइन। म राजनीति भन्ने कुरा जान्दै जान्दिनँ।
म राजनीतिमा लायकै मान्छे होइन, जान्दिनँ भनेर पिठ्यौँ फर्कन पनि त भएन। राजनीति नजान्ने मान्छे त फेरि लाटो कोसेरो भइजान्छ। त्यसो भएको हुनाले एउटा मधुर साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन। नगरु अलसी कसै एलम्मा, नगरु प्रेम कतै कुनै चिलम्मा, नगरु अरूको वृथा बिगार, नगरु दुष्कृत कर्मको विचार, नगरु अपमान मान्नेलाई, नगरु दीन दरिद्रमा कडाई, नगरु खल दुष्टको म वास्ता, नगरु श्री जगदीशको अनाथ। सधैँ हो उज्यालो सधैँ हो हँसिलो, सबैको म हुँ मित्र जस्तै रसिलो, कसैलाई काहीँ नपारौँ म मर्म, ल्याउ नित्य लोकोपकारी सुधर्म। यता भिक्षुदेखि उता भूपसम्म, सबैको बुझौँ कर्मको तारतम्य, सुखै सर्जे पाए नगमको गजक्क, विपद पर्न आए नहौँ थक्क थक्क। दुईटा बुढाहरूले गद्य र पद्यका पाङ्ग्रो चाहिँ कुदाएर रथ चलाउने भानुभक्त आदि कविलाई राखेर रथ चलाउने ती दुईटा बुढा चक्रपाणी शर्मा चालिसे र कवि शिरोमणि लेखनाथलाई म मान्दछु। तिनका चाहिँ कविताहरू चाहिँ म मुखै मुखैमा राख्दछु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, नभन्न मुन्ना यो जाति बिलाए भनेर जो मुना मदनमा यो जाति नै चाहिँ बिलाए भने पनि म चाहिँ तिम्रो उद्देश्य पुरा गरी आउँछु भनेर मुना मदनमा महाकवि देवकोटाले जो भन्नुभयो, बालकृष्ण चाहिँ सम्म चाहिँ त्यस्तै चाहिँ उदार, त्यस्तै महान नाटककार महाकवि बालकृष्ण चाहिँ सम्म। गीत गाऊ गीत गाऊ वर्षा ल्याउने रवि, धर्मराज कवि आँसुका हे छवि, हृदयको लाई गीत सुनाइदेऊ। हेर कति धुस्रे फुस्रे जोगी जस्तै डाँडा, रुखमा फुल छैन कतै सबै काँडै काँडा, सोसिएका मोसिएका निरसै भाँडा, भर्नलाई एक रस वर्ष गरिदेऊ। गीत गाऊ तिमी गीत गाऊ, धर्मराज कवि आँसुका हे छवि, जनताका रवि, सोसिएका मोसी। यसरी जो बालकृष्ण समले मलाई आएर चाहिँ अगाडि दिनुभयो, एक कति मिठो असारे झरी सुसाउँदै आएको, झन् कति मिठो धर्मराज थापा गाउँदै आएको। नेपालभित्र साहित्य मरिरहेको बेलामा पलाइ आयो हृदय तिम्रो, पलाइ आयो साहस तिम्रो हृदय मेलामा। गाउए कवि यो तिम्रो दुःख दुनियाँ देख्ने छ, यो तिम्रो गीत वनको चरी पातमा लेख्ने छ। जो राष्ट्रकवि माधव घिमिरे जो चाहिँ कविताको मर्म चाहिँ बुझ्नुहुन्छ, जो शैली चाहिँ अत्यन्त सुन्दर पारेर चाहिँ हेलम्बुबाट चाहिँ ल्याएर उहाँले चाहिँ राजराजेश्वरी काव्य लेख्नुभयो, उहाँले गौरी जस्तो काव्य।
अनि
त्यसैले यी कविहरूले धर्मराजको चाहिँ हृदय बुझेका छन्, जनताले बुझेका छन्। सुरेश बाबु, तपाईँले पनि मेरो यो कुरा भक्तपुरे चाहिँ संस्कृतिका प्रेमी जनतालाई लगेर सुनाइदिनुहोस्।
र 14 अञ्चल 75 विकास जिल्लाका यी नेपालीलाई मेरो प्रणाम पनि चाहिन्छ। विदेशमा चाहिँ बसेका चाहिँ जापान, जर्मन चाहिँ अमेरिका, बेलायत जहाँसुकै बसेका नेपालीहरूले पनि यो मेरो आवाज सुन्नेछन्। नेपालीलाई लैजाने हो, लैजाने हो, नौलो नयाँ बाटो नेपालीलाई। बेसी खुलेको किन यो टेलिभिजन खुलेको किन? जुन दिनमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले चाहिँ उद्घाटनको चाहिँ स्विच दबाउनु भयो, त्यसै दिनमा तपाईँहरूले यो उपेक्षित भएको धर्मराज थापालाई बोलाएर ल तपाईँले नि गाइदिनुहोस् भन्नुभयो र मैले यही पङ्क्ति गाएको छु। यही पङ्क्ति चाहिँ एउटा यसको मुखपत्र बनाउनु भएको छ। मलाई यही खुसी लाग्यो सुरेशजी।
अनि सर जस्तो कि अब हजुर हजुर, अनि सर जस्तो अब नयाँ नेपालमा छौँ हामी, नयाँ नेपाल अब कस्तो हुनुपर्छ जस्तो लाग्छ?
ए नयाँ नेपाल कस्तो हुनुपर्छ भनेदेखि कुनैले चाहिँ मैले खान पाइनँ भनेर आँसु काटेर चाहिँ पौवामा बसेर धुरु धुरु रुन नपर्यो। मैले चाहिँ खानै सकिनँ, मैले केही पाइनँ भनेर नभन्नुहोस्। मैले राम्रोसँग चाहिँ अहिले पूर्वदेखि पश्चिमसम्मको रेलमा चढेर रेलैमा नचढेसम्म नयाँ नेपाल आउँदैन नेपाली भनेर गाए पनि त हुन्छ। नयाँ नेपाल यो रेल चाहिँ पनि चल्नेछ। त्यो दिनमा चाहिँ रेल नपुगेका चाहिँ नेपालीका गाउँमा बिजुली रेल पुग्यो भने कस्तो होला? नयाँ नेपाल त्यस्तो हुने चाहिन्छ। जुन दिनमा चाहिँ नयाँ आफ्ना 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 वेशभूषामा चढेर गम्केर आफ्ना वीर पुर्खाहरूलाई चाहिँ यी पुर्खाले नेपाल जोगाइदिएको हो, नेपाल बचाइदिएको हो, तिनै चाहिँ कवि भानुभक्त, तिनै कवि लेखकहरूले चाहिँ जो सहस्रौँ अहिले कलमका चुचाहरू चाहिँ उठाएर लेखिरहेका चाहिँ छन्, निबन्धहरू लेखेका छन्, कथा लेखेका चाहिँ छन्, सब त्यो चाहिँ नयाँ नयाँ चाहिँ कल्पनामा चाहिँ जानुपर्दछ, नयाँ रङ्गमा जानुपर्दछ। त्यो नयाँ रङ कस्तो हुनुपर्छ? इन्द्रेणीमा नील पीत हरियो र गुलाबी, बैजनी र कुसुमेहरू साफी, सातै रङ्ग नवै रस। बालकृष्ण समझले नौ रस जो कविता उहाँ पेकिङमा सुनाउनु भयो, माओ सेतुङलाई चाहिँ सुनाउनु भयो, उहाँले कविता सुनाउनु भयो। मैले माओ सेतुङका राष्ट्रपतिलाई यही मेरो चाहिँ भादगाउँले टोपी लगाएर पछाडिबाट लगाइदिएको छु। त्यो फोटो अहिले हाम्रा घर घरैमा चाहिँ छन्। नेपाल र चाहिँ चिनको मैत्री सम्बन्धी चाहिँ जो गीतहरू, ए चिनिया नानी यो पिरती नौलो राखे मनैमा भनेर मैले त्यो टोपी पनि लगाइदिएको छु। यो गीत पनि 8वटा गीत पेकिङ रेडियोमा रेकर्ड गरेको चाहिँ छु। त्यस्तो चाहिँ हुनुपर्छ।
जस्तो एउटा क्वेसन गर्नु मन लाग्यो मलाई, तपाईँले अघि भन्नुभयो नेपालका राजनीतिज्ञहरूमध्ये प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड तपाईँलाई एकदम मनपर्ने व्यक्तित्व। अझ तपाईँले अब प्रचण्डलाई भेट्नुभयो, प्रधानमन्त्री प्रचण्डसँग भेट्ने तपाईँले सोच बनाउनु भयो, भेट्नुभयो भने के कस्ता कुराहरू गर्नुहुन्छ होला उहाँसँग?
मैले चाहिँ पहिले तपाईँलाई मेरो चाहिँ शुभकामना छ, तपाईँ यो 65को चाहिँ विजयादशमीको जमरा जस्तो भएर यो देशमा चाहिँ त्यो जमरा बनेर चाहिँ भवानीको प्रसादको रूपमा उम्रनुहोस् र सुखी दुखी गरिब धनी, धनी र गरिब तपाईँले नछुट्याइकन समभावनाले चाहिँ हेर्नुहोस्। अब राजनीतिमा प्रधानमन्त्री चाहिँ भएर प्रशासन चाहिँ चलाउँदाखेरिमा अरूले चाहिँ भनेका कुरा पनि तपाईँले सुन्नुहोस्, विरोधीहरूले चाहिँ दिएका सुझावहरूलाई पनि तपाईँ झट्टै नरिसाउनुहोस्, सुन्नुहोस्, प्रेम गर्नुहोस्। किनभने जुनसुकै चाहिँ मानिस पनि तुरुन्तै केही माग्यो भनेदेखि रिसाइहाल्ने बानी हुन्छ नेताहरूको। रिसाउनुहुन्न। रिस गान्धी महात्माले के भन्नुभएछ भने एक प्रकारको चाहिँ पागलपन हो, क्रोध नलिनु। त्यसैले तपाईँ चाहिँ बडोसँग यो देश नेपाल देशको चाहिँ जो टिको लाउनु भएको छ, यो नेपाल देशको जो सयपत्री फुलको माला, हृदयको जनताको माला लाउनु भएको छ, तपाईँ त्यसो अहिले मार्कस जो कार्ल मार्क्सको चाहिँ जर्मनमा, तपाईँ त्यो कार्ल मार्क्स जन्मेको चाहिँ ठाउँमा पनि तपाईँ हिजो मात्रै पुग्नुभयो, हिजै मात्रै त्यहाँ पुगेर हेर्नुभयो। अस्ति मात्रै चिनमा जाँदाखेरि माओ सेतुङको प्रजातन्त्र ल्याउने डाक्टर सनयात सेनको पनि चाहिँ चिहान हेर्न चाहिँ पुग्नुभयो। त्यसैले प्रजातन्त्र भनेको त जननी हो। प्रजातन्त्रको सिँढी टेकेरै चाहिँ चाहे साम्यवादमा पुग्नुहोस्, चाहे अर्को वादमा पुग्नुहोस्, राजनीतिमा धरतीलाई चाहिँ टेकेर चाहिँ तपाईँ माथि पुग्नुहोस् भन्छु।
अनि अहिलेसम्म तपाईँले अब राजनीतिक व्यक्तित्वहरू धेरै भेट्नुहुन्छ, नेपालका प्रधानमन्त्रीहरूमा चाहिँ को कसलाई भेट्नुभयो?
मैले चाहिँ त पहिला प्रचण्डज्यूलाई भेट्नै पाएको छैन, मैले शुभकामना दिनै पाएको छैन।
हजुर।
मैले त्यस्तो एउटा राष्ट्रपति जो चाहिँ अहिलेको राष्ट्रपतिको शुभ नाम के रे? राष्ट्रपति
रामवरण यादव, डाक्टर रामवरण यादव, अहिले नेपालको राष्ट्रपति रामवरण यादव, डाक्टर रामवरण यादव।
यादव, रामवरण, रामलाई चाहिँ वरण गरेको छ उहाँको हृदयले।
हजुर।
हिजो मात्रै चाहिँ जनकपुरमा चाहिँ गएर यति सौम्य रूपले, यति धैर्य चाहिँ रूपले, यति भक्तिभाव आफ्नो जन्मभूमिको चाहिँ देख्नुभयो। उहाँलाई पनि मैले चाहिँ भेट्नु छ। मैले अभिनन्दन टक्र्याउँछु भनेर उहाँलाई कविता लेखेको छु। उता बाबुराम भट्टराईज्यू, उता प्रचण्डज्यूलाई पनि बाबुराम प्रचण्ड भनेर कवितै लेखेको छु, त्यो पनि चढाउँला भनेर भन्दा भन्दैमा उहाँहरूलाई पनि फुर्सद छैन कार्यक्रममा, मलाई पनि चाहिँ कविता लेख्नैको फुर्सद छैन भन्ने। त्यसैले राजनीतिज्ञ भन्दा चाहिँ कवि नै चाहिँ अगाडि आउँछ। कविले दिएको दर्शन, कविले दिएको निर्देशन, जस्तो तुलसीदासले भारतलाई दिनुभयो, त्यो कवि चाहिँ नै अगाडि आउँछ भन्ने भावनाले मात्रै कविको मर्यादामा म बसेको छु, जनकवि केशरीको मर्यादामा। फेरि मैले गएर दुई चार पैसाको लोभ गरेर ल्याउनु भनेर मैले भिख माग्न चाहिँ थालेँ भने त म मेरो कविताबाट च्युत हुन्छु, मेरो कविको उचाइबाट म च्युत हुँदछु। त्यसैले संसारमा सिर्जना गर्ने कवि ब्रह्मा अत्यन्त चाहिँ ठुलो हो। ब्रह्माले यो जम्मै चाहिँ पृथ्वीको सृष्टि गरिदिएको छ। हेर्नुहोस् त कति थरी थरीका चाहिँ सुन्दर सृष्टिहरू चाहिँ छन्। यो ब्रह्मा कवि हो, कवि रेव प्रजापति।
अनि सर अहिले जुन छ नि तपाईँले भन्नुभयो राष्ट्रपति डाक्टर रामवरण यादवलाई पनि भेट्नुभयो भने केही रचना छ, अनि प्रचण्ड बाबुराम भट्टराईलाई भेट्नुभयो भने त्यस्ता केही रचनाहरू बनाउनु भएको छ, लेख्नु भएको छ?
म भेट्छु उहाँलाई पनि गएर। मैले लेखेको छु, मैले 400 पेजको मेरो जनताले दिएका अभिनन्दनहरूको सङ्ग्रह छाप्दैछु। धर्मराज थापालाई अभिनन्दन भन्ने, त्यो जनताको ढुकढुके आँसु आँसुको चाहिँ पङ्क्ति छ त्यहाँ।
सर केही टुक्रा याद छ होला तपाईँलाई त्यसबाट जुन तपाईँले लेख्नु भएको छ उहाँको लागि भनेर, केही याद छ भने अहिले हामीलाई एक दुई लाइन यसो सुनाउन सक्नुहुन्छ?
मैले चाहिँ लेखेको छु, मलाई त्यो अहिले आएन, त्यो यहाँ किताब हेरेर चाहिँ लेख्दा अलि मजा आउँदैन। र
हुन्छ, हामी कुनै समय त्यो सुन्नेछौँ। अनि
आयो मेरी, आयो मेरी सुनकी चरी पङ्ख उचालेर, आयो मेरी सुनकी चरी पङ्ख उचालेर, पहाडको छायासित माया बसालेर, आयो मेरी सुनकी चरी पङ्ख। जिन्दगीको वन नरमाइलो बिहानीको रङ्ग उडी फोङ्ग हुँदो शुष्क जवानी हो। कहाँ गइथ्यौ यतिन्जेल आफ्नो देशलाई भुली, भुल्का फेल्ने लहरसँगै झुल्का खेल्ने चुली, हिजोका दिन सिमल बुवा जस्तो उड्दै गए, बालुवाको माछो सरी, बालुवाको माछो सरी यी जनता भए, दिनभरि सूर्य लुके रातभरि, दिनभरि सूर्य लुके चन्द्रमा त राति, बिछोडकै आगो बल्यो सल्किहाल्यो छाती, आकाश र धरतीलाई आज अँगालेर, आयो मेरा सुनकी चरी, आयो मेरा सुनका चरा, माया बसालेर, तारा झुल्की पारी जाने देखाइदिए बाटो, झुल्ने फुल्ने फल्ने फल्ने जिन्दगानी माटो, यो मनको चैतन्यले फुटाएर जालो, नयाँ स्वर्ग मुस्कुराउने, नयाँ नेपाल मुस्कुराउने आयो हाम्रो पालो, नयाँ नेपाल मुस्कुराउने आयो हाम्रो पालो, नरमाइलो बिहानी त्यो फेरि फुल्न लाग्यो, डाँडा पारी मनको भन्ज्याङ वारी खुल्न लाग्यो, सातै रङ्गो इन्द्रधनु।
सरलाई मैले एकछिन रोकेँ, फेरि पनि हामी दर्शकहरूले आज हामी कार्यक्रम टक अफ the टाउनमा कवि केशरी जनकवि केशरी धर्मराज थापासँगको कुराकानीमा रहेका छौँ। कुराकानी अझै पनि हामीसँग जारी नै हुनेछन्, तर अहिले भने हामी जान चाहन्छौँ छोटो व्यापारिक विश्रामतर्फ। त दर्शकवृन्द, आज हामीले कुराकानी गरिरहेका छौँ कार्यक्रम टक अफ the टाउनमा जनकवि केशरी धर्मराज थापासँग र उहाँसँगको कुराकानी हामी अझै पनि निरन्तरता दिन चाहन्छौँ। हजुर, सरले हामीलाई नयाँ नेपालको केही कुराहरू भन्दै हुनुहुन्थ्यो।
आयो मेरी सुनकी चरी पङ्ख खसालेर, एक रात जाँदा तिम्रो एक युग जान्थ्यो, कालको त्यो सुतरीले हाम्रो जीवन तान्थ्यो, झिल्के दिनका घोडा चढी पैया ठोक्दै आयो, झिल्के दिनका घोडा चढी पैया ठोक्दै आयो, हाम्रो दिव्य संसार बोकी पखेटामा ल्यायो, नेपालको दिव्य संसार बोकी पखेटामा ल्यायो, झिल्के दिनका घोडा चढी पैया ठोकी आयो बाबुराम, पैया ठोकी आयो पुष्पकमल। कल्पनाको लामो उडान यसै धरती बोक्छ, यो मनको न्याउली चरी मनको व्यथा पोख्छ, यो मनको न्याउली चरी मनको व्यथा पोख्छ, गोठालाका मुरलीमा नयाँ गीत गाइदेऊ, वैशाखको प्रभातीमा जागरण ल्याइदेऊ, मानवताको भेल चलोस्, मानवताको चाहिँ भेल चलोस्, धमिलो पखालेर पाप पखालेर आयो मेरा सुनका चरी पङ्ख उचालेर। कोटी रातका सपनाले विपनालाई धुन्थे, कोटी दिनका बाडुल्कीले सम्झनालाई फुन्थे, अब तिमी जुनकिरी भई चम्क मनभित्र बदलिदेऊ पुरानती। मैले इतिहास बदल्नु छ भनेर प्रधानमन्त्रीजीले बोल्नु भएको छ एक ठाउँमा, बदलिदेऊ बदलिदेऊ पुरानती, लेखी नयाँ चित्र, नौला ध्वनि लहरिँदै झरुन वनपाखा, भावनाका लहर खोलुन् मनका आँखा, आफ्नै मनसित पोखे यो मनको बह, आफ्नै मनसित पोख यो मनको बह, पिँधैसम्म पुगे पौडी कविताको रह, ओर्ल्याउ मेरो पृथ्वीमा जुहार खसालेर, आयो मेरो सुनकी चरी पङ्ख उचालेर, पङ्ख उचालेर, नयाँ नेपालमा पङ्ख उचालेर।
जुन सरले सुनकी चरी भनेर भन्नुभएको छ, सुनकी चरी केसलाई प्रतीक गर्नुभएको छ सरले?
प्रतीक हो त्यो, मेरो प्रतीक हो। सुनकी चरी भनेको प्रगतिको उडानमा चाहिँ उड्ने एउटा स्वर्ग ल्याउने।
हजुर हजुर। अनि सरले जुन भन्नुभयो प्रचण्ड र बाबुराम भट्टराईको लागि तपाईँले छुट्टै एउटा रचना नै बनाउनु भएको छ।
छुट्टै रचना मैले अभिनन्दन लेखेको छु।
हजुर।
त्यो अभिनन्दन चाहिँ मैले तपाईँलाई पठाइदिन्छु यहीँ।
अहिले केही लाइनहरू तपाईँ स्मरण गर्न सक्नुहुन्छ सर?
मलाई चाहिँ त्यो अहिले अलि अलि कण्ठ मलाई छैन, मैले फेरि बिराउँछु, शब्द चाहिँ यताउति पर्न जाला।
सर तै पनि एक दुई लाइन यसो तपाईँको सुरुवात हामी अहिले सुन्न सक्छौँ होला सर?
पुष्पकमल बाबुराम, पुष्पकमल बाबुराम, पुष्पकमल बाबुराम, पुष्पकमल हे बाबुराम हे, यसरी माथि पङ्क्ति यो छ।
हजुर
अनि तल चाहिँ एकदमसित मैले 8 पङ्क्ति मात्रै छन्, धेरै लेखिनँ, त्यो मलाई चाहिँ आएन। यहाँलाई सुरेश बाबु, त्यसैले आमा भनेर लेखेको चाहिँ छु।
हजुर। अनि सर जस्तो अब तपाईँ धेरै लामो समयदेखि साहित्य क्षेत्रमा हुनुहुन्छ, अब यो साहित्य क्षेत्रमा तपाईँले यतिका समय दिइसक्नु भएको छ, राज्यले अब नयाँ नेपालले कस्तो सम्मान तपाईँलाई दिनुपर्छ जस्तो लाग्छ?
खोइ मैले चाहिँ यस्तो मलाई सम्मान चाहिन्छ भनेर मैले भन्दा राम्रो हुँदैन। उनीहरूले नै चाहिँ सम्मान दिनेले नै उच्च तहको चाहिँ सम्मान, उच्च तहको चाहिँ एउटा क्याबिनेट भनौँ बसेर उनीहरूले जनकवि धर्मराज थापालाई कस्तो सम्मान दिने भनेर निर्णय गर्नुपर्दछ। म पछि परेकै छु, मलाई चाहिँ बादलभित्रै चाहिँ थन्क्याएका चाहिँ छन्। अघि दरबारमा चाहिँ पनि मलाई जनकवि केसरी त दिइयो, तर दरबारका चाहिँ राजाका चाहिँ आसपासमा बस्नेहरूले मलाई ठगेका छन्, मलाई भुल पारेका चाहिँ छन्, मेरो नामले धेरै उनीहरूले चाहिँ गल्ती गरेका चाहिँ छन्। र मेरा किताबहरू चाहिँ छाप्ने पैसा राजाले चाहिँ दियो भनेदेखि उनीहरूले चाहिँ त्यो पैसा आधा आफूले चाहिँ लिएर दिइहालेछन् भने पनि मैले आधा पाउँथेँ। त्यस्तो घटना मैले बेहोरेको चाहिँ छु। र एउटा भनौँ गृहमन्त्री वामदेव अधिकारीज्यू पहिला पनि गृहमन्त्री हुनुभएको छ। म सिकिस्तै बिरामी भएँ। बिरामी भएर मैले वामदेव अधिकारीज्यूमा निवेदन चाहिँ गरेँ।
वामदेव गौतम। हजुर
निवेदन गर्दाखेरिमा ओहो धर्मराज थापा त जनकवि हो, उनलाई त हामीले हेर्नुपर्छ भनेर उहाँले आफ्नो गच्छेले सक्ने अनुसारबाट 1 लाख रुपियाँ धर्मराज थापालाई दिनु भन्ने तोक लाउनु भएछ। त्यो तोक गृह मन्त्रालयमा चाहिँ आयो, सचिवहरूको चाहिँ जिम्मामा आयो। आएपछि चाहिँ त्यसको टिप्पणी दिने टिप्पणी उठ्न बाँकी नै थियो। त्यो चाहिँ बाँकी नैमा उनले दिने चाहिँ दिनु भन्ने टिप्पणीमा साइन गर्न नपाउँदै अर्को गृहमन्त्री आयो, उहाँ चाहिँ झिक्किनु भयो वामदेवजी। अर्को गृहमन्त्री आएपछि अर्को गृहमन्त्रीको नाम नलिउँ, उसको चाहिँ उसले भन्यो कि मलाई दिने बखतमा आधा मात्र लिनुहोस् है, 50,000 मात्रै।
सर भनेपछि यस्तो विभिन्न राजनीतिक कुराहरूले गर्दा पनि ठगिनु भएको छ। जस्तो कि अब
त्यसरी ठगिएको छु म।
अनि सर जस्तो अब तपाईँ लामो समयदेखि साहित्य सङ्गीत क्षेत्रमा हुनुहुन्छ, अनि अहिले अब साहित्य सङ्गीतले पनि धेरै नयाँ मोडहरू लिइरहेका छन्। अहिलेको समयको साहित्य र सङ्गीतलाई कुन रूपमा लिनुभएको छ?
अहिलेको चाहिँ साहित्य र चाहिँ सङ्गीतलाई चाहिँ अत्यन्त माथि चाहिँ जाने रूपमा आएका छन्। अलि ठेस ठक्कर नखाइकन रत्न बन्दैन, ठेस ठक्कर रत्न बन्छन्, ढुङ्गा बोल्छन् कल कल भनेर महाकवि देवकोटाले भने जस्तै ठेस ठक्कर खाँदैछन्। अझ छोडिए कि भनेर मदन पुरस्कार जस्तो उच्च तहको संस्थाले अस्ति भर्खर दुईजना व्यक्तिलाई चाहिँ सम्झना गर्यो। एउटा जगदीश प्रसाद घिमिरेलाई, एउटा चाहिँ हाम्रो चाहिँ पराजुली, कृष्ण प्रसाद पराजुली, दुईजनालाई यति चित्तबुद्ध किसिमबाट चाहिँ पुरस्कृत गर्यो। जगदम्बाश्री पुरस्कारले सम्मान गर्यो। 2 लाखको रकम छ, त्यो रकम पनि मैले पनि जगदम्बाश्री त पाएको छु, मैले अलि थोरै रकम भएको बेलामा पाएको छु। रकमको केही भ्यालु हुँदैन, पुरस्कारकै भ्यालु हुन्छ। त्यसैले अहिले अब जस्तो पाए उस्तोलाई चाहिँ पुरस्कृत गर्ने संस्था पनि चाहिँ हुन भएन र त्यस किसिमको चाहिँ एउटा संस्थाहरू चाहिँ खुलेका छन्। ती संस्थाहरूले चाहिँ राम्रोसँग यसले भाषामा कति चाहिँ राम्रो गरेको छ, पद्यमा यसले कसो गरेको छ, गद्यमा यसले कसो गरेको छ, कथामा यसले के गरेको छ, सबै राम्रोसँग बुझेर मात्रै अब आएको जस्तो लाग्छ।
सर आज अब हामी लगभग कार्यक्रमको अन्तिम समयमा छौँ। अन्तमा हाम्रो एबिसी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकले एबिसी होइन, हाम्रो एबिसी होइन, एबिसी चाहिँ च्यानलले हर घडी 24 घन्टा हुन्छ, 24 घन्टा एक एक घटनालाई चाहिँ नछोडिकन जनताको यसले सेवा गरेको छ एबिसीले।
हजुर हजुर
अहिले जुन पनि चाहिँ फक्रेको चाहिँ कमल फुले जस्तो गरेर रातो रातो कमल फुलेर एबिसी निस्कन्छ। एबिसीमा चाहिँ जो कार्य बोल्ने सञ्चालक तपाईँ जस्तै सुरेश बाबु, हाम्रो अर्को कोइराला हुनुहुन्छ, खड्का हुनुहुन्छ, सबै एक नम्बरका चाहिँ हँसमुख गुलाब कमल फुले अनुहारका चाहिँ हँसिला रसिला चाहिँ व्यक्ति हुनुहुन्छ। त्यस्तै स्वास्नी मानिसहरू पनि उहाँहरू पनि चाहिँ अत्यन्त मधुर कण्ठको र मिठो भाषण गर्ने। फेरि यसले कस्तो समाचार दिएको चाहिँ छ भने विदेशी समाचार पनि एउटा नछोडिकन दिएको छ, स्वदेशको चाहिँ समाचारका घटनाहरूको चाहिँ पनि कहाँ के भएको छ। अब कैलाली कञ्चनपुरमा चाहिँ त्यसरी चाहिँ डुबेर, बाढीले डुबेर चाहिँ मानिसहरू चाहिँ लसालिङ्ग भए। कुनै चाहिँ स्वास्नी मानिस चाहिँ बिचरा सारी सारी पनि चाहिँ खोलाले बगाएर नाङ्गै पनि काखा च्यापेर उद्धार गरेका चाहिँ छन्। त्यस्तो चाहिँ दृश्य पनि हाम्रो यो च्यानलले दिएको चाहिँ छ। र यो च्यानललाई हुन त अरूलाई मैले सौताको छोरो बनाएर बोलेको होइन, अरू च्यानल पनि चाहिँ छन्, राम्रा छन्, तर अरू च्यानल चाहिँ कस्ता रहेछन् भने यो मेरो यो आफ्नो भन्ने खालको चाहिँ त्यस्तो राख्ने, तेरो र मेरो आफ्नो भन्नु हुँदैन। अब उही श्रीपादको सरकार नियुक्त गर्ने कर्मचारीलाई चाहिँ भर्ना गर्नेले यसलाई नछोड है भनेर चाहिँ रेजा लगाए जस्तो, भर्ना गरे जस्तो यसले गर्न हुँदैन। यो मेरो नेपालको डुङ्गाभित्र हामीले यो च्यानललाई चाहिँ नेपालकै डुङ्गा, मेची महाकालीभित्रको नेपालको डुङ्गामा राष्ट्रिय चन्द्र सूर्यको चाहिँ झन्डा हाकेर त्यो डुङ्गालाई हामीले खियाउनु पर्छ भन्ने सम्झना गर्नुपर्छ। र यहाँका सञ्चालक सबैलाई धन्यवाद दिन्छु र तपाईँहरूले चाहिँ यसो गर्नुहोला।
हजुर
मेरो चाहिँ एउटा घटना तपाईँहरूले यसमा हालिदिनु परेको छ। के घटना पर्यो भन्नुहोला भने मैले नुहाइखाने चाहिँ खेत किने, 15 मुरी धान आउँथ्यो। त्यो खेत चाहिँ पोखराको काली खोला भन्नेले त्यो खेतको किनारमा थियो मेरो खेत रोपेको, सबै बगाएर लिएर गएछ। अब त्यहाँ तार जाली पनि मैले हाल्न सकिनँ, ढुङ्गा पनि हाल्न सकिनँ, न कास्की पोखराको चाहिँ एउटा त्यो तार जाली हालिदिने सरकारले हेर्न गयो। म यता कविता लेख्ने र गीतैपट्टि लागेँ। त्यसैले मेरो यसपालि नुहाइ खाने खेत पनि खोलाले सबै बगाएको छ। त्यो कुरो पनि जनकवि केशरी धर्मराज थापाको काली खोलाले एउटा चाहिँ डुहुनी खोलाको खेत बगाएर लगेछ उहाँ भनेर भनिदिनु पर्यो।
सर, हजुर सर, अब अन्तमा हाम्रो एकदम सर गइसकेको छ सन्देश हाम्रो टेलिभिजन मार्फत। अब सर अन्तमा फेरि पनि हाम्रो जुन एबिसी टेलिभिजनको तपाईँले जुन गीत गाइदिनु भएको छ, अन्तमा त्यो छोटो मिठो टुक्रा हामीलाई गाइदिनुहोस् न sir. ABC channel.
ABC channel खुलेको किन गाउँ घर दुनियाँ ब्युजाउन, एबिसी च्यानल खुलेको किन गाउँ घर दुनियाँ ब्युजाउन।
धन्यवाद सर।
हो।
त दर्शकवृन्द, आज हामीले कार्यक्रम टक अफ the टाउनमा एकदमै चर्चित प्रख्यात कमाउन सफल साहित्य जगतमा गीत सङ्गीत क्षेत्रमा जनकवि केशरी धर्मराज थापाज्यूसँगको कुराकानी यहाँलाई राखिसकेका छौँ। कुराकानीको क्रम आजको लागि हामी लगभग सकाउन लागिसकेका छौँ। भोलि फेरि एकजना चर्चित व्यक्तित्वसँगको कुराकानीलाई लिएर म सुरेश शाही उपस्थित हुने वाचा गर्दै आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्कार।